चोरी चोरी माखन चुराए गयो रे, कान्हा मेरे दिल में समाए गयो रे। चोरी चोरी माखन चुराए गयो रे, कान्हा मेरे दिल में समाए गयो रे। मेरा सजना सजाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा सजना सजाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। गोरी गोरी गोपियन को छेड़ गयो रे, कान्हा मारे मन में समाए गयो रे। गोरी गोरी गोपियन को छेड़ गयो रे, कान्हा मारे मन में समाए गयो रे। मेरे मंदिर में जाना तेरे लिए, दीपक सजाना तेरे लिए। मेरा तेरे लिए दीपक सजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
कृष्णचन्द्र।
कसैलाई हात्ती घोडा कसैलाई पालकी, कसैलाई हात्ती
घोडा कसैलाई पालकी,
कसैलाई हात्ती घोडा कसैलाई पालकी,
कसैलाई हात्ती घोडा कसैलाई पालकी।
आनन्द घर आनन्द भयो जय कन्हैया लाल की। त्यो फुलहरू परबाट नफालिदिनु होला है, आँखामा लाग्छ बच्चाको। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
कृष्णचन्द्र भगवानको।
सानालाई हात्ती घोडा वृद्धलाई पालकी, सानालाई हात्ती घोडा वृद्धलाई पालकी।
र हाम्रो सचिवजीले अब केही नामहरू यहाँ पढ्नुहुनेछ। मैले उहाँलाई यो ध्वनि यन्त्र प्रदान गर्दै सबैजनाले पुष्प प्रसादलाई ग्रहण गरेर आजको कार्य आफ्नो गन्तव्यतर्फ लाग्नुहुनेछ। सायङ्कालीन सत्रमा पुनः हामीहरू ठिक 7 बजेबाट उपस्थित भएर बेलुकीको आरती, पुष्पाञ्जली अनि त्यसै गरेर महात्म्यका प्रस्तुतिहरूलाई लिएर उपस्थित गर्नेछौँ। हवस् त, श्री हरि।
ओम श्री हरि।
मानिदिनु होला, यहाँलाई यसरी स्वागत गर्दैछौँ हामी।
हाम्रो सनातनको दुई खम्बाहरू, एउटा देवर्षि एउटा त्रिफलालय त्रिफला पुस्तकालय हो। यहाँहरू मिलेर अब हाम्रो सनातन धर्मको एकदम खम्बाहरू भनौँ न।
भागवत सप्ताह ज्ञान महायज्ञ आचार्य गुरुवर चन्दुराम भण्डारीजीका श्रीमुखबाट यहाँ सम्पन्न हुन गइरहेछ। अझै 2-3 दिन बाँकी छ हैन। यो कार्यक्रममा हाम्रो मारवाडी सेवा समितिका सचिव ललित अग्रवाल गर्ग यता हुन्छ ललित भाइ, अब उहाँको सहयोगमा यहाँ आइपुग्ने अवसर पाइयो। यति भक्तजनहरूको अपार भिड लागिरहेछ। हाम्रा भक्तिमती माताहरूको लर्को हेर्दाखेरि पर सडकसम्म यहाँ पनि भरि अहिले पनि हुनुहुन्छ। अहिले मध्यान्तरको अवसर भयो, आजको कार्यक्रम सम्पन्न भइसकेको छ।
आज सम्पन्न
र यो देवर्षि आश्रममा म आज समेत 4 पटक भयो। अब विभिन्न पर्वहरूमा पनि साधारण उसमा पनि उहाँ हाम्रो गुरुजी चाहिँ नि
यादव खनाल।
यादव खनाल, उहाँले देवर्षि आश्रम कसरी कल्पना गर्नुभयो? वास्तवमा यो उहाँले एउटा भूगोलको पनि परिकल्पना गर्नुभयो, अलिकति व्यवस्थापन पनि गर्नुभयो, मन्दिरको स्थापना पनि सुरुवात भएको छ। हामी जस्तै व्यक्तित्वहरू लागेर यसलाई सम्पन्न गर्नु छ। यो यति पवित्र ठाउँमा छ, एकान्त शान्त सुरम्य स्थल छ, नन्दाको पूर्वी तटमा छ, अब मेची नगरको 7औं वार्डमा रहेको छ।
नन्दा।
यो यति महत्त्वपूर्ण ठाउँ छ। फेरि हाम्रा गुरुजी चाहिँ नि आचार्य चन्दुराम भण्डारी राष्ट्रिय धर्मसभा नेपालको झापाको अध्यक्ष भइसिन्छ। अस्ति नायब बडा गुरुजी काठमाडौँबाट पाल्नुभयो, उहाँले पनि अब त्यसलाई फेरि अगाडि बढाउनु पर्छ भन्नुभयो। अब आउँदै हुन्छ पाउपाथीबारमा उहाँले पनि एउटा सप्ताह वाचन गर्ने जस्तो संकेत मैले सुनेको छु। र मलाई परमात्माको एउटा सानिध्यमा एकछिन रहेर एकछिन यस्तो खालको भेट गर्न पाउँदा खुसी लागेको छ। म आशीर्वचनको लागि हाम्रा गुरुवर आचार्य छन्दुराम भण्डारीका श्रीमुखबाट अब उहाँका वाणीहरू मैले हिजो बेलुका फेसबुक पल्टाउँदै गर्दा झट्ट देखेँ, अनि कहाँ हो भन्दा देवर्षि आएर ल जानुपर्छ ललित बाबुलाई। हौ ललित भाइ, पसल छोडेर पसल त्यागेर उहाँले मलाई लिएर आउनुभयो। म आइपुग्ने अवसर पाएँ र गुरुका श्रीमुखबाट अलिकति आशीर्वचन थापौँ।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरिः। आज हाम्रो साह्रै ठुलो सौभाग्यको दिन। आज हामीले देवर्षि आश्रम जो मेचीनगर 7 जुर सिमल भनेर यस क्षेत्रलाई चिनिन्छ र यो पावन भूमिमा हाम्रो यो देवर्षि आश्रमको परिकल्पनाकार संस्थापक संरक्षक यादव खनालजी, जसले धेरै वर्ष नेपाल भारतका अनेकौं क्षेत्रमा भ्रमण गरेर एउटा दिव्य आश्रमको कल्पना गरेर आएर यहाँ 2 वर्षदेखि लाग्नु भएको छ। यहाँ एउटा दिव्य मन्दिरको पनि निर्माण हुँदैछ, निर्माणाधीन छ। अनि यतापट्टि एउटा सानो मन्दिरमा भगवानलाई ल्याएर स्थापना गर्नु भएको छ। 3 महिना अगाडि यहाँहरूको साधारण सभामा म आएको थिएँ। एकछिन हामीहरू बोलेर गयौँ। पछि उहाँहरूले भागवत गाउने परिकल्पना गर्नुभएछ। आज भगवत कृपाले हामीले नन्दोत्सव, आज त हजारौं हजार भक्तहरू यहाँ आउनु भएको थियो। यहाँ नहटाएर बाहिर पनि बस्नुभयो।
हेरियो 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 हेरियो
र आज यो कार्यक्रममा अलि ढिलै भए पनि हाम्रो श्रद्धेय त्रिफला राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तकालयका अध्यक्ष संस्थापक, उहाँ पनि त्यस्तै परिकल्पनाकार संस्थापक प्रेम प्रकाश फलाहारीजी, आफ्नो आत्मीय मित्र, हाम्रो असल असल व्यापारी, किनभने सबैभन्दा ठुलो नेपाल राष्ट्रलाई अगाडि बढाउनका निमित्त वाणिज्यको सबैभन्दा ठुलो भूमिका हुन्छ।
अग्रवाल गर्ग।
भगवान रामले आफ्नो राम राज्यमा त्यो परिकल्पना गर्नुभएको छ। त्यस हुनाले हाम्रो ललितजी पनि आज यहाँ आउनु भएको छ। सिंह मारवाडी सेवा समितिको सचिव उहाँ हुनुहुन्छ। र अब यो धामलाई हामीले एउटा दिव्य धामको परिकल्पना गरेका छौँ। उहाँले एउटा यहाँ निस्वार्थ छ, यहाँबाट लैजाउँला कमाएर भन्ने भाव पनि छैन। यहाँ एउटा राम्रो खालको आश्रम बनोस्। आज सन्त महात्माहरू काशीबाट, मथुराबाट अनि आन्ध्र प्रदेशबाट यत्र तत्रबाट पाल्नु भएको छ। अनि त्यहाँबाट त्यसो हुनाले यो आश्रमलाई एउटा राम्रो बनाउने जुन संकल्प छ, यो संकल्पमा त्रिफला राष्ट्रिय पुस्तकालयको पनि अहम भूमिका रहोस् र हाम्रो वाणिज्य सङ्घको पनि अहम भूमिका रहोस्। यो पनि मेचीनगरभित्रै परेको हुनाले, नन्दा गङ्गाको पूर्वी तटमा परेको हुनाले तपाईँ हामी सबैजना मिलौँ, सँगै शक्ति कलौ युगे यो आश्रम दिव्य भव्य सभ्य रूपमा बन्दै जाओस्। यही हामी मंगलमय कामना गर्छौँ। हरि ओम।
हरि ओम हरि ओम हरि ओम हरि ओम।
हरिओम तत्सत्।
सर्वे भवन्तु सुखिनः,
तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग
सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ओम शान्ति शान्ति
भवेत्। ओम शान्ति ओम
ओम शान्ति
शान्ति।
शान्ति ओम।
असतो मा सद्गमयः,
सद्गमय तमसो मा
तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय।
तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतम गमयः।
कहाँ?
कहाँबाट पाल्नु भएको यहाँहरू गुरुजी हाम्रो?
उहाँ
हजुर, हजुरहरूलाई बहुत बहुत स्वागत तथा धन्यवाद भन्नु पर्यो यति टाढो आएर हजुरहरूले यहाँ चरण कमल राखिदिनु भएकोमा।
हल्दीबारी एकबाट त्यहाँ हाम्रो राजेन्द्र लिङ्गदेनको बुझ्नुभयो नि, राजेन्द्र लिङ्गदेनको श्रीमती हुनुहुन्छ, चिन्नु।
हजुर हजुर, बहुत बहुत धन्यवाद। यो देवर्षि आश्रमको एउटा सानो उयो
यो तपाईँको माइती गाउँ नि, यसलाई जगजग बनाउनेमा तपाईँको ठुलो then रहन्छ भन्ने मेरो प्रार्थना कहिल्यै सकिँदैन है, यो भइ नसक्ने।
र हजुरहरूलाई
र हामीहरूले भागवत महापुराणको आज अत्यन्त सुन्दर दिन र हामीहरूले भगवान श्रीकृष्णको जन्म प्राकट्य महोत्सवलाई दिव्य भव्य अनि सभ्य रूपले सम्पन्न गरिसकेका छौँ। र हाम्रो आजको कथा कार्यक्रमलाई पनि हामीहरूले यही पूर्ण गरेका छौँ। अब सबैले सदा शिवदेवको, लक्ष्मी नारायण भगवानको, बालमुकुन्द भगवानको, नन्दके लालाको, श्रीमद् भागवत महापुराणको, कृष्ण प्राकट्य महोत्सवको, आजका आनन्दको, भक्त और भगवानको जय जय श्री राधे
श्री राधे
श्याम। हर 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 महादेव शम्भो। अभिषेक गर्नु। हाम्रो सचिवजीले अब केही कोसेली लिएर उहाँले पनि व्यक्त व्यक्त स्वरूपाय ऋषिका पताय नमः गमया दत्तं रमया श्रीचक्रभो पुष्पाञ्जलि। सबैजनाले हात जोड्नु होला। ओम वंशी विभूषित करा नवनीरदाभा पीताम्बराधरण बिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखाधर बिम्ब नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेव सुतं देवं कंसचाणूर।
लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय हो नंद लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। हाथी घोड़ा पालकी जय हो नंदलाल की, हाथी घोड़ा पालकी जय हो नंदलाल की, हाथी घोड़ा पालकी जय यशोदा लाल की, हाथी घोड़ा पालकी जय हो नंदलाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। सानालाई हात्ती घोडा वृद्धलाई पालकी, सानालाई हात्ती घोडा वृद्धलाई पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, नन्द घर आनन्द भयो। सबैले जय कन्हैया लाल की भन्नु है। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, हो जय कन्हैया लाल की। ओ नन्द घर आनन्द भयो, ओ नन्द घर आनन्द भयो, ओ नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय हो नन्द लाल की, जय कन्हैया लाल की, जय हो नन्द लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। श्री कृष्ण चन्द्र भगवान को नन्द उत्सव महोत्सव को